हो ल नाना, सेवा है, सेवा, नमस्कार।
सेवा हौवा।
कति भेलाउनु भयो जस्तो फोहोर त यति धेरै
यो हुवा पनि
यो देख्दाखेरि यति हामीले उहाँ
भेलाउनु भयो नि त।
मलाई हुवा चाहिँ थाहा थिएन।
गरिसकेका छौँ।
हजुर, परिचयबाट जाऊँ न।
नमस्ते, म चाहिँ तारा राई, अहिले यहाँ ललितपुर नक्खुबाट।
यति राम्री मान्छे, यति सुन्दरी मान्छे फोहोर टिप्नु भएको छ, धुवामा धुलोमा हिलै र धुसै र फुस्रै हुनुभएको छ नि।
यो उसले हो।
हजुर, यो व्यक्तिको लागि होइन, हामीले देशको लागि, देश सफा गर्नको लागि हामी जुटिरहेका छौँ। हाम्रोको लागि होइन, राम्रोको पक्षमा छौँ।
किन लाग्नुभयो त पछि यो माटोको पछि, हर्क साम्पाङको पछि किन लाग्नुपर्ने बाध्यता के आइलाग्यो यति राम्री मान्छेलाई?
के आइलाग्यो होइन, यो त भनौँ न यो अपर्च्युनिटी जस्तै हो है, त्यो अवसर भन्दा पनि राम्रो व्यक्तिलाई समर्थन गर्न पाउनु यो जो कोहीले पाउँदैन कि, भाग्यमानले मात्रै पाउँछ।
मौका हो, अवसर हो, गोल्डन अवसर, भाग्यमानीले मात्र पाउँछ। त्यो मानेमा तपाईँ पनि भाग्यमानी हो।
यो मानिमा हो, हजुर, म पनि भाग्यमानी पर्छु। हाम्रो हजुर हो भाग्यमान, जो अभाग्यहरू छन् उनीहरूले कुरा काट्दै बसिरहेको हुन्छ, तर हामीले चाहिँ जस उहाँको भिजन हेरेका छौँ, जुन देशलाई बनाउने जुन भिजन हामीले देखेका छौँ, त्यो भिजनलाई हामीले सफलता त्यो समिटसम्म पुर्याउनुपर्छ भन्ने कुरामा हामी अघि
हर्क साम्पाङलाई समर्थन गर्न पाउनु भाग्यमानी हो। गर्नुपर्ने यसरी छोड्दै गइरहेको
धेरै आउँदो रहेछ, मैले सोचेको थिएँ।
बढिरहेका छौँ।
यहाँ त अलिक श्रमदान गर्न जोडी जोडी पनि आउँछन् रे, तपाईँले पनि ल्याउनु भएको छ है जोडी?
जोडी जोडी आए त झन् राम्रो हुन्थ्यो, अझै एकजनाले गर्ने काम दुईजनाले गर्दा अलिकति सहजीकरण हुन्छ।
जोडी होइन, ग्रुपै आएको छ नि त, आउँछ नि त, आएको छ नि त।
यहाँ त ग्रुप चाहिँ म देखिरहेको छु,
होइन, जोडी भनेको आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि मिलेर आउँछन् कि, तपाईँले पनि ल्याउनु भएको छ है?
त्यो त धेरै राम्रो झन् अझ, त्यो त धेरै राम्रो।
त्यो धेरै राम्रो, त्यो आएको हो भने राम्रै हो, तर म चाहिँ अहिले म एक्लै छु हाम्रो परिवारबाट।
ल यो भयो, अब भयो, अर्को लिएर आउँ एउटा है।
अरू अरू बेला चाहिँ हामी शनिबारको यो जुन जङ्गल फडानी गर्ने बेला चाहिँ शनिबार पनि हामी परिवारसहित आएका छौँ है, डल्लै हाम्रो परिवार 5-7 जना नै लिएर आएको छौँ।
अर्को छ, अर्को। म एकचोटि उता
र अनि अरू बेला पनि हामी निरन्तर शनिबार मात्रै नभएर अरू बारहरूमा पनि हामी
तपाईँको माया गर्ने मान्छेलाई चाहिँ माटो छुन ल्याउने कि नल्याउने?
उहाँले अलरेडी छुइराख्नु भएको छ, माटो लभर हो उहाँ पनि एकदमै माटोलाई।
छुइराख्नु भएको छ तपाईँको माया गर्ने मान्छे?
हजुर, सुसन लिम्बू मेरो हस्बेन्ड हुनुहुन्छ।
नाम खुलाउनु मिल्छ? ए अँ, ए गर्दाखेरि
हाम्रो परिवार हामी डल्लै लागि परेका छौँ। त्यस्तो छ कुरा चाहिँ, एकजनाले मात्रै हामी यो भनेको टिमवर्क हो नि त। एक्लैले म देश परिवर्तन गर्छु भन्नु त्यो जसले जसले भने त्यो मुखमा मात्रै, त्यो वाक्यमा सीमित भयो, तर यो चाहिँ टिमवर्क चाहिन्छ भनेर हामी टिममा हामी सबैतिर लागि परिरहेका छौँ।
भनेपछि माटोलाई नछोए देश बन्दैन
बन्दैन, यो असम्भवको कुरा हो।
होइन त?
हजुर, देश बनाउनको लागि हो
माटो प्रेमी, राष्ट्रप्रेमी जनताहरूलाई के भन्नुहुन्छ तपाईँ सुन्दरी मान्छेको के छ सन्देश?
देशप्रेमी जति पनि देश विदेशमा हुनुहुन्छ, हाम्रो माटोलाई माया गर्नुहुने जति पनि यो स्क्रिनमा देखिराख्नु भएको छ, सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, अहिले यो अपर्च्युनिटी आएको छ, यो पनि हामीले गुमायौँ भने हामीले त दुःख पायौँ भयो, हाम्रो नेक्स्ट जेनेरेसनले पनि दुःख पाउनेछ। यस कारणले तपाईँहरूले एकदमै आफ्नो अधिकारलाई चाहिँ युटिलाइज गर्नुहोस्, तपाईँहरूको भोट खेर नजाओस्, तपाईँको भोट खेर नजानको निम्ति माटोलाई भोट लगाउनु होला, यति।